कलिला युबाहरुलाइ खसि बनाउने र सुगर ड्याडीको असली रूप बाहिरियो। काठमाडौँ घर भएका जुन बुढा नीलकण्ठका आशिष देउला र एकदमै धनाढ्य व्यक्ति जुन नरपिचास तानाशाह यातना दिने र युवाहरूलाई छकाई छकाई कोठामा लिने, यो सरकारप्रति मेरो चुनौती पनि छ र आजीवन कारावास हुनुपर्छ। यस्ता युवाहरूलाई सार्वजनिक स्थलमै ल्याएर नुन खुर्सानी छर्केर जसरी ती नरपिचासले दुःख दिएथे त्यस्तै यातना दिनुपर्छ।
धनाढ्य व्यक्ति, धेरै धन सम्पत्ति भएका, पैसामै सुत्ने, पैसासँगै उठ्ने, पैसा उडाउने, पैसा ट्रेन्डिङ नम्बर 1 मै छ यो भिडियो। किन उहाँले नेपालभरि तलकै पिटिसक्नुभयो। के को बारेमा पिटिसक्नुभयो? नरपिचासको बारेमा। चियोले घोच्ने र युवाहरूलाई कलिलै उमेरमा खसी बनाइदिने, ड्रिल मेसिनले घोच्ने, कोठामा लगेर दिन सपनामा विपनामा मन झस झस झस्किन्छ होला। डामेको अवस्था, खुट्टा खुट्टामा हानेको नाङ्गै बनाएर हेर्नुहोस् त। खुर्स भने चिन्छन् मान्छेले, चिन्यो भने मेरो धन्दा चल्दैन, चिनिहाल्छन् भनेर जुन 33 वर्षीय आशिष देउला र अरू 3 जना को गिरोह छ जुन टोखाना दिएको छ। लगभग बिहानको 6 बजेदेखि तपाईँको 11-12 बजेसम्म 5-6 घन्टासम्म संवेदनशील अङ्गमा सन्चो खुर्सानी दल्ने र रडले डाम्ने, ह्याम्बरले हान्ने, सियोले घोच्ने, मलद्वारमा रड घुसार्ने, जुन स्नुकरको लट्ठी घुसार्ने र आँखा नाक घटना अहिले दोहोरियो। यो हरर लाग्दो हो के, हरर टेरर फिल्म हुन्थ्यो नि जुन आतङ्क हरर टेरर हेर्नै नसकिने त्यस्तै छ हरर टेलर। त्यसरी काठमाडौँबाट अहिले बाहिर उसो गइसकेका छन् डरले र काठमाडौँ पनि कलेज पनि नजाने डरले आउँदै आउँदै सहयोग गरे त उहाँको नाम लिस्टमा आउँथ्यो नि, नाम निकाल्नु थियो लिस्टमा, निक्ल्यो एकदमै 7 पुस्तासम्म निक्ल्यो।
Like, subscribe and touch bell icon.
दर्शकहरू, यस्ता चोर गिरोहहरूलाई म सरकारलाई पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्ता चोरहरूलाई यी सरकारले त पालेको होला यिनीहरूलाई भन्न चाहन्छु र यो सरकारप्रति पनि च्यालेन्ज छ भन्दै
Like, subscribe, like, subscribe and please like, subscribe, touch. देख्नुभयो दर्शकहरू दृश्य, पैसै पैसामा पैसा उडाउने, पैसामा सुत्ने, टोयलेटमा पैसा गर्ने र डान्स बारमा रमाउने, यसरी पैसै पैसा, दराजमा पैसा, कचौरामा पैसा, पैसा खाने, पैसा सुत्ने, यस्तो नक्कली धन्दा देखाएर युवाहरूलाई तडपाई तडपाइकन छोड्ने, यस्तालाई के कारवाही गर्नुपर्छ तपाईँ कमेन्ट बक्समा छोड्नुहोला।
Like, subscribe, bell icon is my channel. Like, subscribe and touch bell icon. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. सम्पूर्णमा नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज मैले एकदमै जुन दुःखदायी खबर लिएर आएको छु, जुन काठमाडौँ बुढा नीलकण्ठ घर भएका एकदमै धनी धनाढ्य व्यक्ति, धेरै धन सम्पत्ति भएका, पैसामै सुत्ने, पैसासँगै उठ्ने, पैसा उडाउने, पैसा खाने, पैसा जलाउने, पैसाले टोयलेट समेत गर्ने, जुन सुगर ड्याडीको नाममा चिन्ने आशिष देउला, तपाईँले भिडियोबाटै देखिसक्नु भएको छ, जुन फोटोबाटै चिनिसक्नुभयो। आशिष देउला सुगर ड्याडीको नाममा चिन्ने अहिले ट्रेन्डिङ नम्बर 1 मै छ यो भिडियो। किन उहाँले नेपालभरि तलकै पिटिसक्नुभयो। के को बारेमा पिटिसक्नुभयो? नरपिचासको बारेमा। उहाँले नरपिचास युवाहरूलाई डान्स बारबाट फगाई फगाई लगेर पार्टी छ भन्ने, जुन पार्टी हाउस पार्टी भनेर घरमा लग्ने र रडले डाम्ने, पिलासले च्याप्ने, स्नुकरको लट्ठीले तपाईँको मलद्वारमा घुसाइदिने, ह्याम्बरले हान्ने, जुन पानीबाट तताउने रडले शरीरमा डामेको भिडियोहरू तपाईँले देखिसक्नुभएको छ र स्पष्टै रूपमा सियोले घोच्ने र युवाहरूलाई कलिलै उमेरमा खसी बनाइदिने। दुईजना युवाहरूको मुद्दा परेको छ। तर अब वास्तविक रूपमा कतिवटा छन् अझै अदृश्य रूपमा देखिएको छैन। यस्तै कतिवटा युवतीहरूलाई उहाँले यसरी पीडा दिनुभयो, तर युवतीहरू बाहिर आउनु सक्नु भएको छैन। उहाँको आफ्नै कारणले पनि बाहिर आउन सक्नु भएको छैन युवतीहरू, तर दाजुभाइहरू बाहिर आइसक्नु भएको छ। कहाली लाग्दो दर्दनाक स्थिति हेर्नुहोस् त, यस्तो त हिटलरले पनि तानाशाह गरेको थिएन। यी नरपिचासहरूले रडले डाम्ने, तातो रडले, बाबा ड्रिल मेसिनले घोच्ने, कोठामा लगेर भनेको छ कि युवालाई ड्रिल मेसिनले घोचिदिउँ कि तपाईँको रडले डाम्दिउँ भनेर सोधेको छ। ऊ युवाले ड्रिल मेसिनले घोच्नुभन्दा त ड्रिल मेसिनले घोच्यो भने सासै जान्छ, आन्द्रा भुँडी निस्किन्छ, अब मरिन्छ भनेर बरु रडले डाम्नुहोस् भन्नुभएको छ। हेर्नुहोस् यस्तो कहाली लाग्दो दृश्य। यो समस्या के हो खास, यसको जड पत्ता लगाउनुपर्छ। मान्छे विश्वमा थरी थरीका छन्, कोही रोमान्स गर्ने, कोही अरूको शरीरमा रोमान्स गर्ने, यो राक्षसीपना हो क्या, राक्षस बा। यस्तो त यमराजले पनि गर्दैन होला। राक्षसले, कालले तपाईँलाई जिउँदै आगोमा भुट्ने यस्तो गर्छ नि, त्यस्तै गरिरहेछ। ल हेर्नुहोस् त, राक्षस जस्तै नरपिचासहरू। कुरा सुन्दै पनि आँगै सिरिङ्ग हुन्छ, आँगै झसङ्ग झस्किन्छ। उहाँहरू डाम्नेको मनमा कस्तो भयो होला, अहिलेसम्म उहाँहरूलाई रात दिन सपनामा विपनामा मन झस झस झस्किन्छ होला। डामेको अवस्था, खुट्टा खुट्टामा हानेको नाङ्गै बनाएर हेर्नुहोस् त, खुर्सानी दलेको, तपाईँको सन्चो दलिदिएको, संवेदनशील अङ्गदेखि लिएर नाक, कान, घाँटी, आँखा काटिदिने, निकालिदिने समेत हेर्नुहोस् त भन्नुभएको छ। औँला हात काटिदिने, गाडीबाटै उहाँलाई घोचिसकेको छ। 10वटा सियो किनेर गाडीबाटै घोचेर ठमेल स्थित सिने डान्स बारमा उहाँहरूको भेट भएको र उहाँले यसरी तपाईँको कोठामा लगेर बन्द कोठामा उहाँहरू हुनुहुन्छ। मुख्य नायिका आशिष देउला, जुन काठमाडौँ घर भएका आशिष देउला हुनुहुन्छ, सुगर डेडीको नाममा मुखुन्डो ओढेर, खोल ओढेर, तर दिउँसो असली धन्दा। उनीहरू धेरै कम धेरै कम्पनीका मालिक र हरेक उसको अध्यक्ष, यस्तो संस्था कसरी अध्यक्ष हुनुभयो, यस्ता मालिक हुनुभयो, यस्ता नरपिचासहरू। दिउँसो असली काम गर्ने र राति यस मुखुन्डो लगाएर असली रूप डान्स बारमा, किनभने चिन्छन् मान्छेले, चिन्यो भने मेरो धन्दा चल्दैन, चिनिहाल्छन् भनेर जुन 33 वर्षीय आशिष देउला र अरू 3 जना को गिरोह छ, जुन टोखा नगरपालिकाका 27 वर्षीय राजेन्द्र घले, उदयपुर गाईघाटका 22 वर्षीय ओजस्वी तामाङ, भरतपुर महानगरपालिका 29 का 22 वर्षीय साजन गुरुङ, यी 4 जना नरपिचासको ग्रुप लगायत 6 जना भन्ने छ। अब पीडितको भनाइअनुसार 5 जना 6 जना, यसरी अहिले 4 जना हिरासतमा छन्। समूहले 2 जना युवकलाई यता नै दिएको खुल्लामा आएको छ। अझ यस्ता युवाहरू कति छन्, अब बाहिर आउनुपर्छ, आउनुहोस् भनेर प्रहरीले पनि अनुरोध गरिरहेको छ। र युवतीहरूलाई पनि आफ्नो लाजलाई, आफ्नो ज्यानलाई अब हराएर पचाएर केही नमानी आउनुहोस्, तपाईँहरूलाई पनि कति पीडा दिएका छन् यिनीहरूले त कम। महिलाहरूलाई हेर्नुहोस्, डान्स बारमा रोमान्स गर्ने बन्द कोठामा त यिनीहरूले कति पीडा दिएका होलान्, त्यो खुल्न पर्छ। एक युवकलाई डान्स बारमा भेट हुँदा हेर्नुहोस्, हाउस पार्टी गर्ने भनी जुन काठमाडौँ पढ्दै गरेका युवकलाई क्षेत्र पार्टीबाट लगेर तपाईँको नारायणथान लगिएको छ। क्षेत्र पार्टीबाट बोलाएर नारायणथान लगेर तपाईँको बन्धक कोठामा राखेर यातना दिएको छ। लगभग बिहानको 6 बजेदेखि तपाईँको 11-12 बजीसम्म 5-6 घन्टासम्म संवेदनशील अङ्गमा सन्चो खुर्सानी दल्ने र रडले डाम्ने, हेम्बरले हान्ने, सियोलाई घोच्ने, मलद्वारमा रड घुसार्ने, जुन स्नुकरको लट्ठी घुसार्ने र आँखा नाक कान काटिदिने र भनेर तपाईँको यो संवेदनशील अङ्गमा पिलासले च्यापेर खसी बनाउने युवाहरूलाई यस्तै नरपिचास ड्रिल मेसिन घोच्ने गरेर हेर्नुहोस्, कैँचीले काट्ने जुन सिकेचर हुन्छ नि त्यस्तो कैँचीले मलद्वारमा रड घुसार्ने यस्तो गरिएको छ। अहिले ती 4 जना गिरोहहरू प्रहरी हिरासतमा छन्। दर्शकहरू, पीडितका अनुसार वैशाखको अन्तिम अथवा जेठतिर भन्ने छ त्यो घटना। उहाँहरू यसरी डान्स बारमा भेट भएको रहेछ। तर अब युवालाई पनि के भन्ने, उहाँ पनि डान्स बारमा जानु हुँदो रहेछ, गए पनि अब उहाँ पनि अब केही डिस्कस थियो कि के छ, अब बिस्तारै खुल्छ। डान्स बारमा अब नगए भए त केही हुन्थेन, जानुभयो, नजाने भन्ने पनि कुरा भएन, जान्छन् होइन रमाइलो गर्न। तर त्यसरी हरकत गर्नु ती नरपिचासहरू त्यो राम्रो होइन भन्ने मलाई लाग्छ। दर्शकहरू, यसरी बिहान 6 बजीदेखि 11-12 बजीसम्म यस्तो काम गरेर 5-6 घन्टासम्म यातना दिएका छन्। अब हाम फाल्यौँ भने 3 तलाबाट ज्यानै जोखिम जाने, ज्यानको तपाईँको भिख माग्दा पनि मेरो केही गल्ती छैन भने खुट्टा ढोकेको बताउँछन् युवा। तपाईँले रेकर्ड पनि सुन्न सक्नुहुनेछ बिच बिचमा। दर्शकहरू, यदि तैँले यो कुरा बाहिर सार्वजनिक गर्छिस् भने भन्छस् भने अझै मार्छु यस्तो गर्छु भने धम्काइएको पनि छ त्यहाँ। तर अन्तिममा एकजनाले छोडिदिनुहोस् भन्दाखेरि अब आज तैँले भगवान् भेटाइस् भनेर जा, आज तेरो बचिस् भनेर आज यसरी पठाउनु भएछ। दर्शकहरू हेर्नुहोस्, उहाँ निस्किसकेपछि चिचिरो कपडा लगाएर निस्केर जावलाखेलबाट जावलाखेल आफ्नो कोठातिर जावलाखेल ट्याक्सी रिजर्भ गरेर गएको बताएका छन् दर्शकहरू। त्यसपछि उनी निस्केर आफ्नो आमालाई सबै समस्या सुनाएपछि उहाँले अब यो मुद्दा गर्ने ठाउँ नै भेटाएनन्, किनभने डरले गर्दा फेरि मार्छ कि यस्तो भनेर काठमाडौँमा नसकेर उहाँ बाहिर जानुभयो। काठमाडौँभन्दा भेलीभन्दा बाहिर हिँड्नुभयो। बाहिरिसकेपछि सिधा कुरासँग सम्पर्क भएपछि त्यसपछि सिधा कुराबाट सम्पर्क कुरा सार्वजनिक भएपछि मिडियामा अहिले छ्यापछ्याप्ती तपाईँको हेर्ने कथा जस्तै ट्रोल बनिरहेको छ। एकदमै मिलियन्स एकदमै एकदमै ऱ्याङ्किङमा आएको छ यो भिडियो। जुन झल्को दिने गत साल एकजना त्यो लाटो युवाले 4 जनालाई टुक्रा टुक्रा पारिकन तिनकुने स्थित गैरी गाउँमा काटेको थियो, त्यस्तो घटना अहिले दोहोरियो। यो हरर लाग्दो हो के, हरर टेरर फिल्म हुन्थ्यो नि जुन आतङ्क हरर टेलर हेर्नै नसकिने त्यस्तै छ हरर टेलर। त्यसरी काठमाडौँबाट अहिले बाहिर उसो गइसकेका छन् डरले, र काठमाडौँ पनि कलेज पनि नजाने डरले आउँदै आउनु भएको छैन। तर उपचारको लागि कहिलेकाहीँ आउने अनि सट्टै गइहाल्ने यसरी गरिरहेका छन्। उहाँको अनुसार उसलाई अब आजीवन जेल भनेको मृत्युसम्म, मृत्युसम्म जेल दिनुपर्छ, नत्र भने त्यस्ता चोरहरूलाई, यस्ता गुन्डाहरूलाई, यस्ता गिरोहलाई ल्याएर तपाईँ सार्वजनिक ठाउँमा रत्न पार्कमै टुँडिखेलमै ल्याएर नुन खुर्सानी काटे पिसेर चुक चुक मिसाएर बिस्तारै काट्ने, त्यहाँ छर्किने, उफ्राउने हो उहाँहरूलाई त, त्यस्ता चोरहरूलाई, त्यस्तो चोरलाई त, त्यस्ता अपराधीहरूलाई काट्ने, नुन खुर्सानी सब छर्केर अमिलो छर्केर चिच्छा निकाल्नुपर्छ, जिउँदै आगो जलाउनुपर्छ त्यस्तालाई, जिउँदै तेजाब खनाइदिनुपर्छ त्यस्तालाई, रड डाम्नुपर्छ, त्यो मलद्वारमा उसलाई घुसाउनुपर्छ त्यो स्नुकर लट्ठीहरू, कान काट्ने। माओवादीले र आर्मीले तटपाई तटपाई मार्छ, त्यस्तालाई पनि तटपाई तटपाई मार्नुपर्छ। सिधै फाँसी पनि दिन हुन्न, फाँसी दिए त आनन्दै पाउँछन्, मर्छन्। तटपाई तटपाई सबको सामु धनाढ्य, यदि यस्तो महाधनाढ्य मान्छेले सहयोग गर्नु पर्दैन थियो हरेक पीडितहरूलाई, हरेक देश विदेशमा फसेका नेपाली दाजुभाइहरूलाई सहयोग गरे त उहाँको नाम लिस्टमा आउँथ्यो नि। नाम निकाल्नु थियो लिस्टमा, निक्ल्यो एकदमै 7 पुस्तासम्म निक्ल्यो। दर्शकहरू, यस्ता चोर गिरोहहरूलाई म सरकारलाई पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्ता चोरहरूलाई यी सरकारले त पालेको होला, आजसम्म टिकटकमा पैसा उडाउने यस्तो गर्ने टिकटक ब्यान गराइदिन्छ। टिकटक ब्यान गराउनुभन्दा यस्ता व्यक्तिलाई बन्द गर्नु पर्दैन। 5 वर्ष हदम्याद ल्याउँछ, टिकटक बन्द गर्छ। टिकटकमा यस्ता व्यक्ति आइसकेका छन्, यस्ता व्यक्तिलाई पाल्ने यही गिरोह सरकार, यो चोर सरकार, यो चोर सरकारले अब कतिको कारबाही गर्छ, कतिको के गर्छ, सजाय के दिन्छ हेरौँ, कतिको के गर्छ। आजीवन कारावास हुनुपर्छ, जन्मकै मृत्युसम्मै, नत्र भने सार्वजनिक स्थलमै विदेशमा लट्ठी लट्ठीले चुर्ने, तटपाई तटपाई मार्ने गर्छन्। सबै मान्छेले यस्तै गर्नुपर्छ जस्तो लाग्छ दर्शकहरू। तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, यस कारणले ती युवाहरू काठमाडौँ पढ्न पनि डराइसकेका छन्, बाहिर बसेका, र यसरी बल्ल बल्ल कुरो सार्वजनिक भइसकेको छ। हस्पिटल आएर तुरुन्तै गयो यहाँलाई। हेर्नुहोस्, टाइटलै छ यसको, कलियुगका युवालाई खसी बनाउने गिरोह, सुगर ड्याडी। बाबा सुगर ड्याडी, पैसामा उड्ने, पैसामा सुत्ने, पैसामा खाने। अब खाउ जेलभित्रको हावा, यिनीहरूलाई डन्डा बर्साउनुपर्छ, डन्डा। जेलभित्र पनि सुखले बस्न दिनुहुन्न, भात दिनुहुन्न, यिनीहरूले त भोकै त्यहाँभित्र त्यस्तै गरेर जस्तो यातना दिएको थिएँ बन्द कोठामा त्यस्तै दिनुपर्छ र नत्र सार्वजनिक ठाउँमै मार्नुपर्छ यस्तालाई। कुटी कुटी यातना दिई दिई पश्चिममा राँगोलाई जुन त्यो चाडपर्वको बेला राँगोलाई छोडुवा काट्छन् नि पश्चिमतिर, हेर्नुहोस् अस्ति देख्नुभयो, त्यस्तै गर्नुपर्छ यिनीहरूलाई भन्न चाहन्छु।
Like, subscribe and touch bell icon. Please subscribe, subscribe, touch please like, subscribe and touch bell icon.
र यो सरकारप्रति पनि Challenge छ भन्दै we will meet next video.
Please like, subscribe, touch.
Thanks for watching.